अब यो 3.5 खर्ब रुपियाँ भनेर छुट्याइएको छ। अब त्यही 60-65% खर्च हुँदाखेरि 2 देखि 2.5 खर्ब रुपियाँ खर्च होला पुँजीगत खर्च। अब यो पुँजीगत खर्चको तुलनामा वित्तीय व्यवस्थापनको खर्चले जित्यो, 18% पुँजीगत खर्च, 20% वित्तीय व्यवस्थापनको खर्च। अब चालु खर्चको त कुरै नगरौँ। र यसरी चाहिँ चालु खर्च बढिरहेको अवस्थामा चालु खर्चलाई कसरी घटाउने हो भन्नेतर्फ भन्दा पनि चालु खर्च बढाउने कुरामा हाम्रा प्रतिस्पर्धाहरू चाहिँ केन्द्रित भए भन्ने मलाई लागेर मैले यो खर्च कटौतीको प्रस्ताव राखेको हो। अब यो चालु खर्च यसरी बढेर गएको छ, यो मुलुकले धान्नै सक्दैन। मैले त भनेको छु 5 वर्षभन्दा पत्रपट्टि यो मुलुक अब चल्दैन, बढीमा 5 वर्ष। वित्तीय व्यवस्थापनको खर्च यसरी बढेर गयो, 24 खर्ब रुपियाँ ऋण पुगेको छ, अहिले 6 खर्ब रुपियाँ ऋण गर्छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ, ऋण थप्छु भनेर। अब यही अनुसारले थपियो भने 30 खर्ब रुपियाँ ऋण पुग्छ। यसको चाहिँ सामा ब्याज भुक्तानी वित्तीय व्यवस्थापनको खर्च कति बढ्ला र त्यो आधारमा यो खर्च थपिँदै जाँदाखेरि हामीले 5 वर्षभन्दा बढ्ता मुलुक कसरी चलाउन सक्छौँ, यो म मरेपछि डुमै राजा भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। यो कुराले मुलुकलाई ध्वस्त हुने बाटोतर्फ अग्रसर गराउँदैछ भनेर मैले एउटा कुरा राखेँ।